कतिको याद गर्नुभएको छ? हामीले कहिले पनि आफ्नो इमोसन्सलाई, मनमा आएको भावनाहरूलाई व्यक्त गर्नलाई जानेका छैनौँ नि। म दुखी छु, म सुखी छु, मनमा चिन्ता परेको छ, मनमा आत्तिएको छ, मलाई डर लागेको छ, म असफल हुन्छु कि प्रेममा, आफ्ना सम्बन्धहरूमा, आफ्ना काममा, आफ्नो पढाइमा भनेर हामीले कहिले त्यसरी भनेका छौँ? सबभन्दा सजिलो तरिका के छ हाम्रो भाषामा भने, भाइ बहिनीहरूको धेरै मेसेज आयो के, केही फिल भएपछि म अब मर्न मन लाग्यो, गर्लफ्रेन्डले रिप्लाई गरेन, अर्कोसँग छ क्या हो, अर्कोसँग कुरा गरेको थाहा पाएको थिएँ, ल अनलाइन देखेपछि अर्कै मान्छेसँग छ भनेपछि भनेर शङ्खै शङ्का शङ्खै शङ्का आफ्नो मनले म एक्लो हुन्छु, मलाई डर लागेको छ कि म मेरो प्रेमीलाई, मेरो श्रीमतीलाई, मेरो परिवारलाई, मेरो छोराछोरी सबैलाई खुसी दिन सक्दिनँ, म असफल बाउ आमा पार्टनरको रूपमा हुन्छु कि भनेर मलाई पिर परेको छ। केही छैन, अब बाँचेर के छ र भए म जान्छु, अब बाँचेर के छ र म जान्छु। तपाईँलाई कसैले तपाईँले आउँछु भनेर आएको भने होइन, जान्छु भनेर जान पनि पाइँदैन। यो कुरा चाहिँ याद गर्नु होला। अब शब्दावली प्रयोग गर्दाखेरि चाहिँ अलिक विचार गरेर प्रयोग गर्नु होला है तपाईँहरूले। मलाई डर लागेको छ, म मन आत्तिएको छ, म खुसी छु, म दुखी छु, मलाई शोक परेको छ, कोही मान्छे बिछोड हुँदाखेरि म आफूलाई एक्लो महसुस गरिरहेको छु, म कसरी जीवन बिताउने होला भन्ने जस्तो लागिरहेको छ। त्यसरी चाहिँ नि आफ्नो इमोसन्सलाई एक्सप्रेस गर्नलाई, आफ्नो भावनाहरूलाई। मलाई यति मेसेज आयो होइन, यो केटीसँग यो केटासँग यति महिनादेखि बोलेको, यति वर्षदेखि बोलेको, म बिरामी पर्दा वास्ता गरेन, अब उसले रिप्लाई गरेन भने त म त संसार छोड्नु बाहेक केही नै छैन। अस्ति पनि मैले त्यही सोचिरहेको थिएँ, किनकि मलाई वास्ता नगरेको जस्तो लाग्यो, अर्को मान्छेलाई मन परायो होला, म फेरि धोका खान सक्दिनँ। कति उमेर छ? 19-20 वर्ष, 18 वर्ष, 16 वर्ष, 15 वर्ष, 25 वर्ष, 32 वर्ष, 35 वर्ष, 40 वर्ष। मैले गल्ती गरेँ, म माफी गर्न सक्दिनँ। त्यो आफूलाई कति दबाएर, कति दबाब दिएर, कति बोझ लिएर बसेको छ कि म सफल त हुनैपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने घमण्ड के, एक प्रकारको घमण्ड हो नि त्यो, होइन? एकचोटि याद गर्नुहोस् त, तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू कुन घमण्डमा हुनुहुन्छ भनेर। दिनदिनै आउँछ मेसेज, म मर्छु, मलाई मर्न मन लाग्यो, कृपया हेल्प लिनु होला। घरिघरि त्यही मात्र दिमागमा आइरहेको छ भने चाहिँ नि डिप्रेसन भएको हुनसक्छ, एन्जाइटीले हुनसक्छ, अरू कुनै खालको मानसिक जटिल खालको मानसिक रोग लागेको हुनसक्छ। हेल्प लिनु होला है।